दर्शकवृन्द, अहिले हामी विभिन्न सङ्घ संस्थाहरूले पिण्डेश्वर बाबाधाममा आउनुहुने भक्तजनहरूका लागि गर्नुभएको सेवाको बारेमा जानकारी लिँदै अहिले हामी मनिहारी धरान मनिहारी तथा उपहार व्यापार सङ्घको यो निःशुल्क पानी, चिया लगायत हलुवा, खिर, स्क्वास पानी वितरण कार्यक्रम यो शिविरमा आइपुगेका छौँ र हामी यहाँ जानकारी लिँदैछौँ कति बेलादेखि उहाँहरूले यो सेवा सुचारू गर्नुभएको छ र कति भक्तजनहरूलाई चाहिँ यहाँहरूले कति मात्रामा पानी वितरण गर्नुभएको छ, खिर कति वितरण गर्नुभयो, हामी जानकारी लिने क्रममा छौँ।
धरान मनिहारी खिर, स्क्वास पानी।
यहाँ हुनुहुन्छ दुर्गा काफ्लेज्यू, आदरणीय दिदी चाहिँ उहाँ चाहिँ धार्मिक चाहिँ अगुवाई पनि हुनुहुन्छ। धर्म यो हाम्रो के अरे यो हिन्दू सनातन के भन्छ हाम्रो वैदिक सनातन धर्मलाई चाहिँ एकदमै चाहिँ अगाडि बढाउनमा उहाँको ठुलो हात पनि रहेको छ। उहाँ धार्मिक अभियन्ता हुनुहुन्छ र उहाँसँग हामी कुराकानी गर्दैछौँ। यहाँहरूले के के खुवाइराख्नु भएको छ, के छ यहाँको?
ओम नमः शिवाय।
हजुर
धन्यवाद हाम्रो एबी न्युजको हाम्रो पत्रकार एबी विनय प्रधानज्यू र हाम्रो भाइलाई पनि धेरै धेरै। हामीले चाहिँ हिजो हजुरलाई 24 गते आइतबार 10 बजेदेखि नै यो जलपान शिविर चाहिँ यहाँ सुरु गरिरहेछौँ।
हजुर
यसमा चाहिँ राति चाहिँ चिया बिस्कुट अनि हजुरलाई हलुवा, खिर अनि स्क्वास पानी। अहिले लगभग सोमबारको दिउँसोको 11:30 हुन लाग्यो होला, अहिलेसम्म हाम्रो यत्तिकै चलिरहेछ, यत्तिकै गरिरहेछौँ। र हामीले गरेको पनि लगभग 22 वर्ष जति भयो होला।
हजुर
धरान मनिहारी तथा उपहार व्यापार सङ्घले गरेको चाहिँ 22 वर्ष जति भयो।
हो,
यो सेवा चाहिँ यहाँ शिविर गर्न पाउँदा हामी एकदम खुसी छौँ। आज त झन् भक्तजनको चाप पनि धेरै भन्दा धेरै चाहिँ बढी भएको भएर एकदम काम गर्न नि एकदम रमाइलो लागेको छ क्या, मजा आएको छ।
हजुर हजुर।
हजुर
आज भक्तजनको पनि उल्लेखनीय उपस्थिति रहेको छ र यहाँहरूले चाहिँ बिहानदेखि नै भक्तजनहरूको लागि यो अहिले उहाँले भन्नुभएको खानेकुराहरू चाहिँ प्रदान गरिराख्नु भएको छ। त्यसै गरी हाम्रो दिदी हुनुहुन्छ यहाँ, कस्तो लागिरहेको छ यो सेवा गर्नु पाउँदा यहाँहरूले कति आनन्दित?
ल, हाम्रो विनय भाइले मलाई सोधिदिनु भएकोमा धेरै धेरै धन्यवाद र एबी न्युज टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर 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 हजुर
यहाँ चाहिँ हाम्रो धरानको पिण्डेश्वर मन्दिरमा चाहिँ यो साउनको सोमबार चाहिँ एकदम भव्य र सभ्य तरिकाले भक्तालुहरू आउनुहुन्छ र शिवजी भगवानको पूजा आराधनामा सबजना एकदम लुप्त भएर बस्नुहुन्छ होइन।
हजुर हजुर
त्यसमा चाहिँ हामीले चाहिँ अलिकति टाढा टाढाबाट आउनुभएको भक्तजनहरूलाई चाहिँ थोरै पानी जलपानहरू यसो अलिकति हलुवा खिर सिर दिनु पाउँदा हामीलाई पनि अत्यन्त खुसी लागेको छ, जो धेरै टाढाबाट आउनु भएको हुन्छ। अनि आजको माहौल धेरै रमाइलो छ, नाचगान गरियो है, साथीभाइसँग भेटघाट भयो, रमाइलो भयो।
हजुर हजुर
अनि यति मात्रै भन्न चाहन्छु, बोल बम बोल बम।
हजुर।
एकचोटि भेट त कतिले खाए सोध्नु त।
बोलबम। ल ल ल, यहाँ हाम्रो भेनाजु हुनुहुन्छ। कति भक्तजनहरूले चाहिँ खानुभयो होला अहिले यसो अन्दाज गर्दाखेरि कति बजीदेखि?
हाम्रो हिजो बेलुका 10 बजेदेखि अहिलेसम्म हाम्रो 8-10 हजारले चाहिँ खानुभयो होला।
हजुर, 8-10 हजार भक्तजनले चाहिँ सेवा खाइसक्नुभयो, यहाँनिर लिइसक्नुभयो।
जनहरूलाई चाहिँ हामीले सेवा गरेर सबैतिर बाँडिँदा हाम्रो भागमा चाहिँ त्यति पऱ्यो होला।
हजुर हजुर हजुर। किनभने धेरै ठाउँमा अहिले खानेकुराहरूको वितरण कार्य ठाउँ रहेको छ होइन, वितरण स्थलहरू रहेको छ।
त्यही पनि हामीले चाहिँ हिजो बेलुकैदेखि अरूको त थिएन नि त, यहाँ माडवाडी सेवा समिति र हाम्रोभन्दा अरूको थिएन, अरूको त बिहान मात्रै हो।
हजुर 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 हजुर
हाम्रो चाहिँ अहिलेदेखि बेलुकैदेखिको भएर हाम्रो चाहिँ अब खाली छैन अहिलेसम्म।
हजुर हजुर हजुर। हस्, धन्यवाद, जानकारीको लागि धन्यवाद। यहाँ चाहिँ
एकदम रमाइलो छ, सेवा गर्न पाउँदा एकदम रमाइलो खुसी लागिरहेको छ।
हजुर
धार्मिक क्षेत्रमा एकदम सेवा गर्न त धेरै मन लाग्छ होइन, त्यही भन्दै यति मात्रै भन्छु।
हजुर, धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो भान्जा हुनुहुन्छ, के भन्नुहुन्छ त्यो अहिले भक्तजनहरूलाई वितरण गर्नुभयो?
धन्यवाद। मलाई चाहिँ के लाग्छ भने सेवा गर्न पाउँदा आफ्नो मन एकदमै शान्त र आनन्द लाग्छ। म काठमाडौँ बस्ने मान्छे, म बोलबमको लागि भनेर आएको छु यसपालि होइन।
हजुर, ओहो, हजुर
तिनवटा हप्ता नजुरे पनि यो हप्ता चाहिँ जसरी नै आउँछु भनेर आएको, एकदम आनन्द मिलेको छ।
हजुर हजुर।
बोलबम।
ल हस्, धन्यवाद। उहाँले छोटोमा यति राम्रो अभिव्यक्ति दिनुभयो। काठमाडौँ बसेर भए पनि धरानको पिण्डेश्वर यो पूर्वको पशुपतिनाथलाई सम्झेर उहाँ आउनुभएको छ। एक सोमबार भए पनि उहाँले सेवा गर्ने अवसर पाउनुभएको छ। यसैमा उहाँ एकदमै हर्षित हुनुहुन्छ, खुसी हुनुहुन्छ। त्यसै गरेर हाम्रो सम्पूर्ण मनिहारी तथा व्यापार उपहार सङ्घका सदस्यज्यूहरू सबैजना खुसी हुनुहुन्छ। सबैजनाले चाहिँ आफ्नो यो सेवा गर्नु पाउँदाखेरि आफूलाई हर्षित लागेको भनेर जानकारी गराउनु भएको छ। हस् त, धन्यवाद यहाँहरूलाई। ल हस् हस् हजुर।